जान्नु। ए मालिक साहब, मालिक साहब गयो क्या हो?
ए म लागे लागे।
ए केमा जाने हो मालिक साहब?
अब केमा जानु नि, गाडीमा जाने नि।
ए गाडीमा जाने, म त साइकलमा जानुहुन्छ भनेको तपाईँको बानी भएर सबै थाहा छ। त्यही
ल ल ल म लागे।
हस्, अलि छिटो गरेर आउनु ल।
ल ल ल।
हस्। अब आफ्नो जिन्दगी यस्तो छ, तँलाई ट्वाके यता नफर्केर नहेर नि, भक्के हानेर उही बाटीको आल्दामा पुऱ्याइदिन्छु, थाहा हुन्छ फेरि। आफ्नो जिन्दगी कस्तो खालको जिन्दगी हो, बेला बेलामा जिन्दगी पनि हेरेर दिक्क लाग्छ। ल जा, थाहा पाइस् कसरी राम्रो छ, राम्रो छ भेटिस् त एकचोटि। तर यो अर्काको जागिर त गर्न त राम्रो होइन नि, साह्रै दुःख दिन्छन् क्या। यो मेरो बाउले पनि के गरे गरे सन्चै छ, हेर कस्तो राम्रो, हेर हाँसेको। तिमीहरू जस्तो मेरो पनि जिन्दगी थियो नि, के गरौँ, बाउले कर्जा खाएर मेरो जिन्दगी यहाँसम्म पुऱ्याइदियो। अर्काको भखारी सोद्धा सोद्धा जिन्दगी जाने भयो।
हेर्दैमा जोकर जस्तो।
तिमी जस्तो छैन नि म, यस्तो राम्रो जोकर जस्तो देख्छ आफू त यस्तो गाह्रो भएको छ। दिदी सन्चै छ? ए औ गर्छन् खाइदिएर जस्तो दिमाग खराब गर्छ। आउन पाएको छैन भ्या गर्न थालिस्। अहिले मलाई रिस नउठा। यिनीहरूले गोठमा थुनेर कसरी फुत्केर आएछन् यिनीहरू? सबजनाले गोठमा थुनेर आएको, कसरी फुत्केर आयो? भोलि जाने जङ्गलतिर। ल जा, पख्न के साँडे पख यहाँ। ल जा, यति ठुलो भखारी, यो भखारी सोद्धा सोद्धा घाँस काट्दा काट्दा आफ्नो जिन्दगी घाँस जस्तो भयो। पख्न पठाङ्ग्रा अहिले दिन्छु नि, ठुलो कराउन लाग्यो। ला खा ला, कराएर अघिदेखि त्यत्रो घाँस हालिदिएको खान सक्दैन। ऊ साँडे हेर त, ल खा, हेर त खाएर यस्तो ज्यान मोटा छ, अझै पुगेको छैन यसलाई। कताबाट करायो? यता करायो। ल ल ल ल, तिमी मेरो काजीको नि साउ हौ। ल ल खाऊ, टन्नै खाऊ। तिमी भएर त यत्रो ठुलो हेर त राज दरबार खडा भएको छ। खाऊ तिमी।
वाइ।
यो त अर्को उहाँ गरेर कति ज्ञानी भएर पकाए। यस्तो ज्ञानी छ नि मेरो घरमा पठाङ्ग्राहरू, गोरुहरू, गाईहरू, के भन्ने। ल खाऊ, कस्तो राम्रो ज्ञानी। साउको अगाडि फेरि कुरा नलगाउने न त फेरि। ए भगवान्, अब यो भोलि खाऊ, आजको लागि त्यति नै छ। ए भगवान्, तिमीलाई पुगेन पख। ल ल खाऊ ल। मेरो लक्ष्मीनिया गाई छौ काजीको, तिमी भएर पनि कस्तो मेरो साउले नि प्रगति उँधो अर्गति गएको छ। यस्तो लक्ष्मीनिया गाई भइदियो भने त सकिगयो नि। अब यति चाहिँ भोलिको लागि राख्नुपर्छ, यिनीहरूले धेरै खुवायो भने झन् मातिन्छ। ल जा, तँलाई ल जा, मेरो अगाडि भोग्ने तँलाई कुकुर के त जस्तो छैन भने अहिले दिन्छु। यस्तो गाह्रो छ मलाई, बेला बेलामा मलाई रुन मन लाग्छ। आफ्नो दुःख आफ्नो पीडा कसलाई सुनाऊ? यो गाई गोरुहरूलाई सुनायो भने उँधो लाग्दैन। 6 महिनादेखि यो काजीको घरमा म जागिर खाएको, तर पैसा दिँदैन। घरमा बुढी बिरामी छिन्, फोन जतिखेर गरेको गरेको भन्छन्, पैसा पठाइदिएन पठाइदिए भन्छन्। मेरो काजी यति लोभी, यति लोभी, यो मेरो दुःख र पीडा बुझ्दैन। यो पशु अगाडिको कुरा सुनाएर म के गरौँ? यो कुरा सुनाउँदै आफ्नो पेट बटार्न लागेको छ। दाजु सन्चै छौ?
सन्चै भाइ सन्चै।
यो यति गोरुहरूको बिचमा मान्छे कहाँबाट आइपुग्यो फेरि?
मान्छे त फटा जस्तो छौ तिमी पनि भाइ, कहिले के भन्छौ, कहिले रुवा छौ, कहिले हाँस्या छौ।
यो पीडा सुनेर आयो कि हो? यसो साउजीको अगाडि काजीको अगाडि यसो पैसा उैसा मगाउन लगाइदेऊ न है, 6 महिना भइसक्यो दिँदैनन् पैसा।
तिमी पनि त्यही ड्याङको मुला त नि भाइ।
अब के गर्ने त, यस्तै छ मेरो जिन्दगी। ल हेर त, काजी यस्तो हुनुपर्छ। बिर्खे खा छैन, भुकै बसिया छ। यसो खानाहरू बनाएर राखिदिने नि। हेर त यो, ए भगवान, पखाल्न पनि पखाले छैन। हेर त यत्तिकै छ यो। यसलाई म उहाँ सुकाइदिन्छु ल, रित्तै बनाएर जान्छन् थाल। यसलाई म कहाँ फालिदिउँ? उहाँ उठाइदिए ल। मलाई साह्रै रिस उठ्छ बेला बेलामा। यसलाई त म ल हो ठिक्कै ठाउँमा उभिएछ। यसलाई मैले कहाँ सुकाइदिउँ? यहाँ सुकाइदिन्छु ल। हो ठिक्कै ठाउँमा छ। यसलाई त उहाँ उलाइदिन्छु ल। कहाँ पुग्यो? हो ठिक्क ठाउँमा छ। ल बसिरह, जतातता खाएर आफै खाने, मलाई चाहिँ नखुवाउने। यत्रो काम गरिरहेको छु त चाहिँ के उहाँ परेर बस्छ त उता झल्ला। हो त्यतिकै भएछ। मलाई साह्रै रिस उठिरहेको छ। जति नै करायो भने, जति नै रोयो भने साउको अगाडि बिन बाजे जस्तो हो। तर के गर्ने, भोकै छु। आज काजी छैन, कता गएर गुल्टिया छन् भन्छन्, कहाँ गएर गुल्ट्यो, नारायणीमा बग्यो कि खत्तमै भइदियो भने हुन्थ्यो नि। त्यस्तो हो, रापतीले बगाएर लिएर जाओस्, त्यसलाई लिएर जाओस्। मैले त भन्छु, लिएर गयो भने मेरो 6 महिनाको पैसा र यत्रो ठुलो स्वर्ग आफ्नो बसमा राख्थ्यो भनेको। तर के गर्ने, काजी अब जुमरा परेको छ ज्यानमा, सबैजनाको टाउकोमा पर्छ, मेरो ज्यानमा पल्छ। के गर्नु, लुतो हो होइन, लुतो त यता टाउकोमा आउँछ मेरो लुतो।
नुहाउनु पनि दसैँ मात्रै होला, त्यही भएर
दसैँमा त नआउने, यतिको नआयो भने त गोरो भइहाल्छु नि म।
नि डढेलाको छिटो बस्छ भए मोरो।
जति डढेलामा बसेर न डढेला जस्तो नभए भने के तिमी जस्तो गोरो हुन् त म। तँलाई आज काजी छैन, जतिखेर पनि गोठमै गएर सुतेको हुन्छु म। आज काजीको ओछानमा गएर सुत्ने हो। ए आफ्नै हो। आहा हेर त, ओहो जम्प मार्छ त क्या हो। आहा ओहो के हो यो, काजीले त स्प्रिङ हालेको छ आफ्नो सुत्न लागि, स्प्रिङ हालेर राखेको छ। मलाई चाहिँ गोठमा लखार्छन्। आज म पनि सुत्दिन्छु, यस्तो मजाको छ। ल यो चाहिँ ओहो खुट्टा यताउति जान्छन्। ज्यान सुत्यो भने मेरो खुट्टा उठ्छ, खुट्टा सुत्यो भने ज्यान उठ्छ। मेरो बानी यस्तै छ। अलिकति यता सर्दिनुहोस् त। हौ ल ठिक्क ठाउँमा ल, अलिकति मलाई सुत्न अप्ठ्यारो हुन्छ त्यही भएर। ल फेरि खुट्टा उठ्छ। मैले भनिनँ, मेरो समस्या यस्तै छ कि यसलाई जबसम्म अड्काउँदैनन् जबसम्म म राम्रोसँग सुतिँदैन कि। यसलाई यसमा अड्काउनुपर्छ। ल जा, यसलाई यहाँ आहा ल हेर त, ओछ्यान पनि गतिलो छ, सिरानी पनि। आहा यस्तो राम्रो ओछ्यान पाइसकेपछि त यो बिर्खे त स्वर्गमै जान्छ नि है। आहा यस्तो राम्रो, ल काजी यस्तै सुतिन्छ तब त नि मलाई हेला गरिराख्छन्। आइ ल साह्रै थकान भएछ। त्यहाँ माथि घाँस काट्न गएको, झन्न बाघले मारेन। बाघ अघि अघि, म पछि पछि भागेको। तर के गर्ने, बाघ हेरेर मलाई डराएको, बाघले डरेर म डराएको। त्यस्तो भए दुईजनाको कहानी। अब सुतम, अब हुन्छ जिन्दगानी।